धिमाल समुदायहरूको उद्गमस्थलको रूपमा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्रका रूपमा लेटाङ नगरपालिका 1 राजारानी मोरङमा वर्षेनी वैशाख 2 गते ग्रामथान मन्दिरमा पुजापाठ गरेर ढङढङ्गे मेला लगाई जात्री पर्व तथा मेला लाग्ने गर्दछ। विश्वमा छरिएर रहेका धिमाल समुदायको आस्थाको केन्द्रको रूपमा राजारानी रहेको छ। मेलामा नेपालभरिबाट हजारौं धिमाल तथा स्थानीयहरूले सहभागिता जनाउँदै आएका छन्। राजारानी अहिले पर्यटकको आकर्षक गन्तव्य बनिरहेको छ। पर्यटन प्रवर्धन तथा पर्यटकलाई भित्र्याउनका लागि यस क्षेत्रमा करोडौंको लगानीमा पर्यटन गन्तव्य निर्माण भइरहेका छन्। प्राकृतिक रूपमा समेत यस क्षेत्र मनमोहक रहेको छ। विश्वमै लोप हुँदै गएको सुनाखरीका 47 प्रजाति यहाँ पाइन्छन्। अहिले मगर समुदायले संरक्षण गर्दै आएको राजारानी क्षेत्रमा मुख्य आकर्षणको केन्द्रका रूपमा त्यहाँ रहेका राजा, रानी र राजकुमारी ताल हुन्। राजा र रानी ताललाई छुट्याउने गरीको बीचको भागमा सर्वसाधारणले प्रयोग गर्ने राजारानीको मन्दिर छ भने धिमाल समुदायले पुजापाठ गर्ने ग्रामथान मन्दिर रानी पोखरीदेखि उत्तर पश्चिम क्षेत्रमा रहेको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको राजारानी क्षेत्रमा रहेका सुनाखरी र पुतलीका प्रजातिहरू विश्वमा नै दुर्लभ भएको अनुसन्धानकर्ताहरूले बताउने गरेका छन्। राजारानी मन्दिर पूर्वपट्टि रहेको रानीतालको बीचमा रहेको वनस्पतिबारे अझै पनि अनुसन्धानकर्ताहरू आश्चर्यचकित रहेका छन्। सदाबहार किसिमको बुट्यान जस्तो देखिने रुख पोखरीमा तैरिएको झैँ देखिन्छ। पोखरी आसपास वनधान, वनकेरा, वन सुन्तला, वन सुपारी लगायतका वनस्पतिहरू पाइन्छ। विश्वमा नै दुर्लभ भएका र अझसम्म पहिचान हुन नसकेका वनस्पति भएका कारणले राजारानी क्षेत्र वनस्पति विज्ञान अध्ययन गर्ने विद्यार्थीका लागि अनुसन्धान केन्द्र समेत बनेको देखिन्छ। राजारानी घुम्न आउने पर्यटकको मनोरञ्जनका लागि रानी पोखरीमा प्लास्टिकको नाउ राखिएको छ भने पिकनिक खान आउनेहरूका लागि पोखरी क्षेत्रदेखि दक्षिणमा छुट्टै पिकनिक स्पोट निर्माण गरिएको छ। यहाँ पर्यटकका लागि सुविधा सम्पन्न होटल समेत खुलेका छन्। यसै क्रममा राजारानी दरबार इन नामक होटलले अहिले पर्यटकका लागि विशेष सेवा ल्याएर आएको छ। स्थानीयले उत्पादन गरेका अर्ग्यानिक खानाहरूको स्वादसहित खाना बस्नका लागि गुणस्तरीय सेवासहित होटलले सेवाग्राहीको आवश्यकतालाई ध्यानमा राख्दै 23 प्रकारभन्दा बढी खानाका परिकारको स्वाद चखाइरहेको छ। प्राकृतिक दृश्यहरूको आनन्द लिँदै फायर क्याम्पसहित टेन्टको व्यवस्था समेत होटलले गरेको छ। ग्राहकको मागअनुसार यहाँ खाना समेत बनाइने गरिएको छ। होटलमा पाइने मुख्य खानाहरूमा दाल भात, सेकुवा, मनछैला, कुखुरा गरी विभिन्न प्रकारका मासुको स्वाद लिन पाइन्छ। साथै बस्नका लागि एटेच बाथरुममा सहित रुमको समेत राम्रो व्यवस्था होटलले गरेको छ। यहाँ आउन वा सेवा सुविधाका लागि बुझ्न फोनबाटै पनि कुरा गर्न सकिन्छ, जसका लागि सम्पर्क 9842481386 रहेको छ।